निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो देश बनाउनका लागि।
हजुर हजुर हजुर।
उहाँबाट पनि अपेक्षा गर्न सकिँदैन, उहाँ पनि प्रचण्ड जस्तै हो, उहाँ पनि देउबा जस्तै हो भन्न मिल्छ र डाक्टर साहब?
होइन, तुलनात्मक हिसाबमा उहाँहरूको तुलना गर्दाखेरि चाहिँ केपीले केही गर्नु खोज्या चाहिँ थियो। यो एमसिसी उहाँले काइते पाराले टारेकै हो। 2 वर्ष 3 वर्षसम्म यताउता गर्छु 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 भनेर टारेकै हो। यसले पास नगर्ने रहेछ भनेर उहाँलाई हटाएको होला। सत्य कुरा यही हो। राज संस्था बिना मुलुक चल्दैन। यो भ्रममा हामी नपरौँ।
राजा होइन राज संस्था।
राज संस्था भनेको हामीले चाहिँ एउटा सेरिमोनियल पावर होइन, पावर चाहिँ जनतामै हुनु पर्यो।
हजुर। हो,
हामी डेमोक्रेसी मन पराउँछौँ।
अवश्य।
जनताले प्रधानमन्त्री छान्न पाउनु पर्यो, सानो क्याबिनेट हुनु पर्यो, सानो पार्लियामेन्ट हुनु पर्यो, करप्टेडहरूलाई थुन्नु पर्यो, पक्रिनु पर्यो।
केपी ओलीमाथि जुन एकजना ढकालको टाउको काटियो, त्यो चाहिँ उहाँले व्यक्तिगत दृष्टिकोणको आधारमा काटियो, त्यस पछाडि उहाँ जन्मकैद पर्नुभयो, तर बाहिर चाहिँ राजनैतिक नेतृत्व भनियो, राजनीतिक परिवर्तनको लागि टाउको काटेर चाहिँ 14 वर्ष जेल बस्या हो भनेर भनियो।
हजुर हजुर हजुर
यसको वास्तविकता चाहिँ के हो?
हजुर। तपाईँले साँच्चैकै सोध्नुभयो?
अवश्य।
केपीले नै के भन्नुभएको छ पछि मलाई बुवाले भन्नुभएको, खगेश्वर उप्रेतीलाई पनि काट्नुपर्छ भन्दा बिहानदेखि बेलुकासम्म कोदालै मात्रै खनेको देख्छु, पसिनै मात्रै बगाएको देख्छु, त्यो मान्छेलाई किन काट्ने भन्नुभएको रहेछ उहाँले।
ए
बाबु मलाई त खड्ग ओलीले पो बचाएको रहेछ त भन्नुहुन्थ्यो मेरो बुबाले। देवीप्रसाद उप्रेतीलाई पनि काट्ने लिस्ट थियो, जो चाहिँ शिक्षा प्रेमी मान्छे, शिक्षामा उहाँको ठुलो योगदान छ।
ए हजुर।
मलाई लाग्छ केपी ओलीले त्यो कुरो चाहिँ मलाई बुवाले पनि भन्नुभयो, तात्कालीन अरूले पनि भने। त्यो पछि मैले उहाँलाई पनि सोधेँ नि त, तपाईँले काटेको हो कि होइन भन्नु न भने क्या मैले पछि बालकोटमै गएको बेलामा।
तत्कालीन अवस्थामा यहाँको सहपाठी साथी, राजनैतिक रूपमा पनि सहयोद्धा केपी ओली, उहाँसँगको राजनैतिक विचारधारा तपाईँको किन टाढिँदै गयो, किन अलग अलग हुनुभयो?
हजुर हो, राष्ट्रघात भयो भन्ने थाहा पाइसकेपछि केपीसँग मेरो पहिलोचोटि मन भाँचियो, पुरै भाँचियो।
फेस टु फेस भन्नुभयो भेटेर राष्ट्रघात भयो ओली कमरेड भन्नुभयो?
भन्यो नि राष्ट्रघात भयो, किन नभन्नु, तपाईँले राष्ट्रघात गर्नुभयो, महाकाली डिपिआरै बन्दैन भनेको पटक पटक भनियो।
उहाँले के भन्नुभयो, जवाफ के आयो? केपी ओलीका केही राष्ट्रघात केही राष्ट्रवाद, निष्कर्षमा चाहिँ तपाईँ उहाँलाई राष्ट्रवादी भन्नुहुन्छ कि राष्ट्रघात?
बाद हजुर त्यो बेलासम्म राष्ट्रवादी नै हो र केपीले राष्ट्रघात गर्नुहुन्छ भन्ने मलाई चाहिँ कहिल्यै पनि लागेन। मैले चिनेको केपी चाहिँ राष्ट्रवादी हो, तर पछिल्ला दिनमा गएर अलिकति घर बनाऊ जस्तो पनि लाग्यो होला, अलिकति पैसा जोड्न पनि मन लाग्यो होला, अथवा के के लाग्यो होला, अनि त्यसपछि राष्ट्रियता चाहिँ अलिकति कमजोर पार्नुभयो। त्यसो नगरेको भए हुन्थ्यो।
प्रचण्ड नेपाली राजनीतिका चतुर खेलाडी, उहाँ जस्तो सुकै अवस्थामा पनि पोलिटिकल स्टन्ट लिन सक्ने व्यक्तित्व।
हजुर हजुर। उहाँ आफै हो कि उहाँलाई बनाइयो? विप्लवले भन्नुभएको छ, प्रकाण्डले भन्नुभएको छ 21 अरबदेखि 32 अरबसम्म दुबईमा राखेको भ्रष्टाचारी हो भनेर उहाँकै पार्टीका हस्तीले भन्छन् भने तपाईँ कसरी नायक मान्न सक्नुहुन्छ?
रेड कर्नर नोटिस लगायतका जति पनि कुरा छन् त्योसँग बार्गेनिङ भइराखेको छ प्रचण्डको भन्छ भनिन्छ।
त्यो हटाइदेऊ, म एमसिसी पास, एमसिसी हो, त्यो बार्गेनिङ भएको बुझिन्छ, नभए उहाँलाई अमेरिका जान दिँदैन थिए। रेड कर्नर नोटिस गरेको, आतङ्ककारीको लिस्टमा राखेको पनि हो।
हो।
उहाँ त अस्ट्रेलिया जान पनि त सक्नु भएन नि। त्यसै गरी संसारको कुनै पनि राष्ट्रमा जान सक्नुहुन्न। इन्डियन प्रोटेक्सनमा बसेर नेपालीका घाँटी रेट्ने, नेपालका ब्याङ्कहरू लुटेर अन्त लगेर पैसा जम्मा गर्ने, अनि यो पाप लाग्दैन?
12 बुँदे सम्झौता गर्न दिल्ली नगएका, यहाँले नजिकबाट बाल्यकालीन अवस्थादेखि नै नजिकबाट चिन्नुभएका एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो देश बनाउनका लागि।
हजुर हजुर हजुर।
उहाँबाट पनि अपेक्षा गर्न सकिँदैन, उहाँ पनि प्रचण्ड जस्तै हो, उहाँ पनि देउबा जस्तै हो भन्न मिल्छ र डाक्टर साहब?
होइन, तुलनात्मक हिसाबमा उहाँहरूको तुलना गर्दाखेरि चाहिँ केपीले केही गर्नु खोज्या चाहिँ थियो। यो चाहिँ हामीले सत्य चाहिँ छोड्नु हुँदैन। उहाँका पनि धेरै कमी कमजोरीहरू रहे। पछिल्ला दिनमा त त्यही उहाँका त्यो एडभाइजर सेडभाइजर कचाकुचुकबाट अल्मलिनु भयो, अथवा उहाँलाई अब केमा गुल खिलाइयो थाहा भएन मलाई। गर्न चाहिँ अलिकति खोजेको पनि हो, किन बिआरआई त गरेकै हो। अर्को कुरो सुटुक्क भनिदिउँ तपाईँलाई, कसैलाई नभन्नु है त, यो एमसिसी उहाँले काइते पाराले टारेकै हो।
भन्नु न।
2 वर्ष 3 वर्षसम्म यताउता गर्छु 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 भनेर टारेकै हो। यसले पास नगर्ने रहेछ भनेर उहाँलाई हटाएको होला।
ए ए ए ए भनेपछि केपी ओलीको सत्ता खोसिनुमा एमसिसी मुख्य हो।
सत्य कुरा यही हो। एमसिआई एक अर्को पनि भनिदिउँ तपाईँको, यसलाई मात्रै भने है मैले, उहाँ कालान्तरमा गएर
प्लिज प्लिज।
सङ्घीयता नाच्दै हुनुहुन्थ्यो,
ए
किन उहाँको एजेन्डा होइन त्यो। गणतन्त्र पनि नाच्दै हुनुहुन्थ्यो, अनि यो वैदिक सनातन हिन्दू राष्ट्र कायम पनि गर्दै हुनुहुन्थ्यो। त्यो झलक भनेको चाहिँ पशुपतिमा जलारी दिनु, राम सीताको मन्दिर राख्न खोज्नु, बिस्तारो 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 गर्दै हुनुहुन्थ्यो। हामीलाई त्यस्तो लाग्छ। यदि त्यस्तो साँच्चीकै गर्दै गरेको भए अगाडि बढ्नु, तपाईँलाई लिडर मान्न तयार छौँ, केही फरक पर्दैन। मुलुकमा संवैधानिक राजा पनि ल्याउनु, राज संस्था ल्याउनु त्यो चाहिन्छ, मुलुकको मियो हो, राज संस्था बिना मुलुक चल्दैन। यो भ्रममा हामी नपरौँ।
राजा होइन राज संस्था।
राज संस्था भनेको हामीले चाहिँ एउटा सेरिमोनियल पावर होइन, पावर चाहिँ जनतामै हुनु पर्यो।
हजुर। अह हो,
हामी डेमोक्रेसी मन पराउँछौँ, जनताले प्रधानमन्त्री छान्न पाउनु पर्यो, सानो क्याबिनेट हुनु पर्यो, सानो पार्लियामेन्ट हुनु पर्यो, करप्टेडहरूलाई थुन्नु पर्यो, पक्रिनु पर्यो, होइन?
अवश्य।
त्यसो गर्दाखेरि हुन्छ। यदि उहाँले त्यस्तो चाहेको भए उहाँका सेकेन्ड ग्रेड थर्ड ग्रेडका लिडर्सहरूसँग मेरो भेट हुन्छ, कुराकानी हुन्छ। हामीले यो सङ्घीयता पनि चाहेको होइन, गणतन्त्र पनि चाहेको होइन, निरपेक्षता पनि चाहेको होइन, माथिबाट लादियो भनेको छ।
हजुर।
भनेपछि उहाँले आफ्नो कार्यकर्ताको कुरा सुने भइगयो नि, अथवा अहिलेको जनताको जनमत लिए भइगयो नि, जनताले के चाहेका छन्।
अह
अर्को कुरो तपाईँलाई म भनिदिन्छु, मजाले भनिदिन्छु, जब त्यो संविधान डिक्लेयर हुने बेलामा फिडब्याकका लागि गाउँघरमा गयो नि त फर्म, त्यो बोराका बोरा छन् अहिले यहाँ खोलिएन, त्यसमा अधिकांश नेपाल वैदिक सनातन हिन्दू राष्ट्र भनिएको थियो, त्यो बोरा किन खोलिएन?
हजुर।
ती कल्प्रिट को हुन्? ती कल्प्रिटका पाता कस्नुपर्छ र त्यो बोरा खोलिनुपर्छ। जनताको फिडब्याक जे छ त्यो चाहिँ हाम्रो संविधानमा हुनुपर्छ, त्यो मान्यता हामी राख्छौँ। त्यो बोरा राखेको ठाउँ मैले पत्ता लगाएको छु, बालेका छैनन्, त्यो खोलिनु पर्यो। त्यसकारण जनताको अभिमत भन्दा फरक किसिमले सुटुक्क पारेर झुक्क्याएर जुन किसिमले यो निरपेक्षता ल्याइयो त्यो मान्दैनौँ, अर्थात् यो संविधान नै मान्दैनौँ हामीहरू। यो अर्काले बनाएको संविधान हो, यिनीहरूले लेखेको पनि होइन।
यहाँले केपी ओलीको प्रशंसा अथवा उहाँका गतिविधिलाई सकारात्मक रूपमा लिनुमा पारिवारिक सम्बन्ध नाता जोडिएको छ, केपी ओलीको त भान्जा नै हो रामप्रसाद उप्रेतीसम्म भन्छन् नि, यसको वास्तविकता चाहिँ के हो?
होइन, यसो छ, यो मैले यसमा चाहिँ हाम्रो पारिवारिक चिनजानको हिसाब गरिनँ, तुलनात्मक हिसाबले मात्रै भनेको हो।
अह
यसो त विगत म भनौँ न विगत 50-55 वर्षदेखि उहाँसँगै छु, स्कुल पनि एउटै हो, कुवाको पानी खाएको पनि एउटै हो, मुभमेन्टमा हिँडेको पनि सँगै हो, जेलमा भेट्न जाने पहिलो मान्छे पनि मै हो, घरमा आवत जावत पनि मेरो भइ नै रहन्छ, उहाँसँग मेरो अन्तरङ्गी कुरा पनि हुन्छन्।
हजुर। ए अह ए
त्यस हिसाबले त उहाँसँग म एकदम मेरो राम्रो फ्रेन्डसिप छ
ल, त्यसो भए आज एउटा कुरा यहाँले खुलासा गरिदिनु पर्यो।
भन्नु न त।
केपी ओलीमाथि जुन एकजना ढकालको टाउको काटियो, त्यो चाहिँ उहाँले व्यक्तिगत रिसिभको आधारमा काटियो, त्यस पछाडि उहाँ जन्मकैद पर्नुभयो, तर बाहिर चाहिँ राजनैतिक नेतृत्व भनियो, राजनैतिक परिवर्तनको लागि टाउको काटेर चाहिँ 14 वर्ष जेल बस्या हो भनेर भनियो।
हजुर हजुर हजुर
यसको वास्तविकता चाहिँ के हो?
हजुर, तपाईँले साँच्चैकै सोध्नुभयो?
अवश्य।
धर्मप्रसाद ढकालको टाउको उहाँले काट्नु भएको होइन, कुनै पनि एक्सनमा उहाँ जानुभएको होइन, टाउको काटिनु हुँदैन, नकाटौँ भन्ने मान्छे हो।
ए
काट्ने लिस्टमा त मेरै बुवाको नाम पनि थियो अरे, 52 जनाको नाम थियो अरे त्यतिखेर झापामा।
ए
केपीले नै के भन्नुभएको छ पछि मलाई बुवाले भन्नुभएको, खगेश्वर उप्रेतीलाई पनि काट्नुपर्छ भन्दा बिहानदेखि बेलुकासम्म कोदालै मात्रै खनेको देख्छु, पसिनै मात्रै बगाएको देख्छु, त्यो मान्छेलाई किन काट्ने भन्नुभएको रहेछ उहाँले।
ए
बाबु मलाई त खड्ग ओलीले पो बचाएको रहेछ त भन्नुहुन्थ्यो मेरो बुबाले। देवीप्रसाद उप्रेतीलाई पनि काट्ने लिस्ट थियो, जो चाहिँ शिक्षा प्रेमी मान्छे, शिक्षामा उहाँको ठुलो योगदान छ।
ए हजुर। आहा
मलाई लाग्छ केपी ओलीले कसैलाई काट्नु भयो जस्तो मलाई चाहिँ लाग्दैन। अनि पछि उहाँ जेलमा पर्नुभयो, यातना पनि उहाँले धेरै नै भोग्नुभयो, कठोर यातनामा पनि पर्नुभयो र अनि पछि छुटाउने क्रममा हामीले बाहिर आन्दोलन गरेर राजबन्दी सब छोडिदिए पञ्चे सरकार होइन भने तोडिदिन्छौँ जेलका पर्खाला भन्दै हामीले बाहिर मुभमेन्ट चलाएको। राजबन्दीको स्ट्याटस चाहिँ हामी जनताले दिएको उहाँहरूलाई।
ए भनेपछि त्यति बेला प्रधानमन्त्री, अहिलेका निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई षड्यन्त्र गरेर फसाइयो, जेल हालियो।
त्यतिखेर डाका मुद्दा लगायो, चोरी मुद्दा लगायो, के मुद्दा लगायो, 17वटा मुद्दा लगायो नि त्यतिखेर झापा मुभमेन्ट भने जसलाई लगाइदिए पनि त हुन्थ्यो नि।
आहा
तर मलाई जहाँसम्म लाग्छ उहाँले कसैलाई काट्नु भयो जस्तो मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ त्यस्तो लागेको छैन।
भनेपछि उहाँमाथि अहिले लगाइएको आरोप यो राजनीतिक मुद्दामा जेल परेकै होइन भन्ने आरोप चाहिँ झुटो हो त्यसो भए।
राजबन्दीको रूपमा जेल पर्नु त भएको हो नि त, तर मान्छे काट्नु भयो भन्ने मलाई चाहिँ लाग्दैन।
उहाँले चाहिँ मान्छे काट्ने कुराको विरोधी हुनुहुन्थ्यो अरे। त्यो कुरो चाहिँ मलाई बुवाले पनि भन्नुभयो, तात्कालीन अरूले पनि भने। त्यो पछि मैले उहाँलाई पनि सोधेँ नि त, तपाईँले काटेको हो कि होइन भन्नु न भने क्या। मैले पछि बालकोटमै गएको बेलामा आवत जावत हुन्छ, मैले काट्न चाहिँ काटिनँ भन्नुहुन्थ्यो, मेरो हातबाट मान्छे काटिएन भन्नुहुन्थ्यो।
ए यो घटनाको सन्दर्भमा उहाँको भनाइ चाहिँ के त?
उहाँले त्यही भन्नुभएको।
मान्छे चाहिँ काट्नु भयो भने कसरी पर्नुभयो त जेल उहाँ?
होइन, सँगै हिँड्दा पनि परियो। अब रामनाथ दाहालको घर हेडक्वार्टर थियो, त्यहाँ जो गयो त्यसलाई आरोप लागिहाल्थ्यो नि, जसलाई पक्रियो त्यसलाई हालिदिन्थ्यो।
ए ए
योगेन्द्र मामा भन्ने हुन्थ्यो, मान्छे काटेको थिएन, उहाँलाई पनि सङ्गीतले यहाँ रोप्यो, करङ भाँच्यो, जेलमा हाल्यो। त्यसरी सजाय पाउने कति भए कति भए। अब खड्ग पक्कालहरू स्कुल छोडेरै भाग्नु पर्यो। त्यतिखेर सयौँ मान्छेहरू विस्थापित भए, 5जनालाई त मारि नै हालियो।
अह
ती 5जनाले मान्छे काटेका थिए भन्ने मलाई लाग्दैन।
अह
रामनाथ दाहालले मान्छे काटेको मलाई लाग्दैन। शहीद रामनाथ दाहालले मारिए त मान्छेहरू, शङ्काको भरमा पनि मारिए हो कि भन्ने हिसाबले पनि मारिए, अब कोही परेर पनि जेल परे।
अह हो
काट्ने त काटिए नि मान्छे, तर केपीले काटेको हो जस्तो मलाई चाहिँ लाग्दैन।
अह अह कुनै दिन डाक्टर रामप्रसाद उप्रेती केपी ओलीसँगै राजनैतिक विचारधारा, सिद्धान्त, आदर्श एउटै आदर्श बोकेर मैदानमा होमिएको मानिस होइन?
हो, एकदम हो, 100% हो। घैलाडुबा स्कुलमा पढ्दाखेरि इभन त्यो मुभमेन्ट हुँदाखेरि पनि चिठी आदान प्रदान गर्ने यताउति हाम्रा भागमा पनि मण्डलले कुट्ने छुट्याएका हुन्थे। त्यसपछि स्कुलमा पढ्दाखेरि सँगै जाने, नारा जुलुस सङ्घर्षहरूमा हिँड्ने, काका हो भन्थ्यौँ होइन, मण्डलीहरू कुट्थ्यौँ, राष्ट्रियताका कुराहरू गर्थ्यौँ, सँगै हिँडेको, सँगै हिँडेको।
हजुर।
उहाँ जाँदाखेरि मेरो घरमा पसेर मलाई लिएर आउनुहुन्थ्यो।
ए
स्कुल आउँदाखेरि जाँदा पनि म चाहिँ मसँग मिल्ने, भलिबल पनि हामी सँगै खेल्ने, हेडिङ गरेर उहाँको पनि हेडिङ राम्रो, मेरो पनि हेडिङ, म अलिक जिस्किने इत्रिने मानिस छ क्या उहाँको, जिस्किराख्ने, उहाँ र म चाहिँ एकदम जिस्किने, पछिसम्म पनि जिस्किराख्नुहुन्थ्यो।
अह हजुर।
तर उहाँलाई चाहिँ एक किसिमले अहिले भन्नुहुन्छ भने अब अहिलेको जसले सरकार बनाउनु भयो नि, हामीले मुस्किलले हटायौँ भन्नुहुन्छ,
अह
गलत भन्छु म। उहाँले के भनेको थियो, छिटो महाधिवेशन गर, मलाई फ्याँक, मुङ्सिरमै महाधिवेशन गर भन्दाखेरि महाधिवेशनमा किन नगएको, अथवा चैतमा महाधिवेशन गर 3-4 महिना किन नपर्खेको, म त्यसपछि उठ्थिनँ, प्रधानमन्त्री हुन्न भन्दाखेरि त्यो मौका किन नदिएको? किन भन्दा उहाँहरू कसैको गोटी हुनुहुन्थ्यो र उहाँलाई छिटोभन्दा छिटो प्रधानमन्त्री चाहिएको थियो, छिटोभन्दा छिटो कमिसन चाहिएको थियो। प्रजातन्त्रमा त्यस्तो हुँदैन, डेमोक्रेसीमा त्यस्तो हुँदैन। उहाँहरूले भनेकै अहिलेको जुन गणतन्त्र भन्नुहुन्छ, समाजवाद भन्नुहुन्छ, के के भन्नुहुन्छ, त्यस्तो हुँदैन। त्यसकारण उहाँहरूले एकदमै गलत गर्नुभयो। केपीले भनेको मैले त सुन्छु, अहिले त भले म एक्टिभ पोलिटिक्समा छैन, छिट्टो महाधिवेशन गरेर मलाई महाधिवेशनबाट फ्याँक्नुहोस् न भनेको थियो कि थिएन?
हो भन्नुभएको थियो।
अनि त्यो मौका किन नदिएको त? उहाँ चुनाव जितेर आएको मान्छे होइन, चुनाव जितेर आएको मान्छेलाई एक टर्म गर्न दिने कि नदिने? माधव नेपालले 14 वर्ष गर्दा हुने, केपी त चुनाव जितेर आएको मान्छेले एक टर्म पनि गर्न नदिने।
हो
एक अर्को कुरो, सरकार बनेका दिनदेखि नै उहाँलाई घेराबन्दीमा पारिएको रहेछ, कामै गर्न नदिने, संवैधानिक परिषदको मिटिङै नबसिदिने, आफ्ना मान्छे मात्रै हाल्नुपर्ने, जहिल्यै मान्छे हाल्नुपर्ने, काम गर्न नदिएको रहेछ भन्ने कुरा यतिखेर आएर मैले प्रष्ट रूपमा बुझ्ने मौका पाएँ।
हो।
उहाँलाई घेराबन्दी पारिएको रहेछ।
तत्कालीन अवस्थामा यहाँको सहपाठी साथी, राजनैतिक रूपमा पनि सहयोद्धा केपी ओली, उहाँसँगको राजनैतिक विचारधारा तपाईँको किन टाढिँदै गयो, किन अलग अलग हुनुभयो?
हजुर हो। यसमा चाहिँ कस्तो भयो भने उहाँको मेरो घरमै आवत जावत हुने पारिवारिक रिलेसन पनि हो। तपाईँले भनिहाल्नुभयो, मेरो मावली हो उहाँ, मेरो मामाको छोरा, पहाडमा पनि सँगै हो।
हजुर। ए
कहिले टाढियो भने 54 सालमा एउटा महाकाली सन्धि भएको तपाईँलाई थाहा छ।
थाहा छ।
त्यो महाकाली सन्धिको सबै हर्ताकर्ता चाहिँ उहाँ होइन। गर्न त देउपाजी आफै यस्तो राष्ट्रघात गर्नु पर्यो भने देउपाजी नै हो अगाडि। यो पजेरो, प्राडो, सुरा, सुन्दरी, सांसद किन्ने बेच्ने, थाइल्यान्ड पठाउने, यसको मास्टर माइन्ड चाहिँ अहिलेको देउपाजी हो।
हजुर।
त्यसको त्यतिखेरको पनि देउपाजी नै हो, थाहा छ नि तपाईँलाई, माधव नेपालजी पनि हो। तर प्रवक्ता जस्तो गरेर केपी ओलीले चाहिँ यति अरब र यति खरब आउँछ भन्नुभयो क्या। महाकाली सन्धि धोका हो, महाकाली सन्धि त्यो डिपिआर पनि बन्दैन, कहिल्यै पनि हुँदैन, नेपाल ठगियो भन्ने कुरा त्यतिखेर पार्टी फुट्यो। एउटा ग्रुपले एउटा ग्रुप लाग्यो क्या, अशोक राईहरू, सुशीला श्रेष्ठहरू होइन, अब आरके सिपीहरू, अब योगेश भट्टराईहरू, रविन्द्र अधिकारीहरू लगायतको ठुलो ग्रुप नै यतापट्टि लाग्यो।
हजुर।
राष्ट्रघात भयो भन्ने थाहा पाइसकेपछि केपीसँग मेरो पहिलोचोटि मन भाँचियो, पुरै भाँचियो।
फेस टु फेस भन्नुभयो भेटेर राष्ट्रघात भयो ओली कमरेड भन्नुभयो?
भन्यो नि राष्ट्रघात भयो, किन नभन्नु, तपाईँले राष्ट्रघात गर्नुभयो, महाकाली डिपिआरै बन्दैन भनेको पटक पटक भनियो।
उहाँले के भन्नुभयो, जवाफ के आयो?
त्यतिखेर ठाडै भएन, आउँछ बन्छ भन्छ, यस्तै उस्तै कुरा त हुँदै गयो, बन्छ आउँछ भन्ने आल्टाले जस्तै मात्रै कुरा भयो।
ए आल्टाले कुरा भयो।
पछि त भेटै हुन पनि जोडिगयो। त्यसपछि धेरै मेरो अब यो नातो गोतो साथी यताउति सँगै हिँडेको सहपाठी अथवा अलिकति मभन्दा सिनियर, यो कुरै आएन मलाई, किन मुलुकको राष्ट्रियता आयो।
हो,
राष्ट्रियताको कसमा म कसैसँग कम्प्रोमाइज गर्दिनँ, Nation first.
नेसन्स फर्स्ट।
किनभने म यो जन्मिएको यही मुलुकमा, पहिलोचोटि सास फेरेको यही मुलुकको, यही मुलुक थियो र म नेपाली छु र मुलुकलाई मैले आमा भन्छु, मातृभूमिलाई म आमा भन्छु। मेरो आमालाई घात कसैले गर्छ भने त्यो मान्छे मेरो मित्र हुनै सक्दैन। मेरो प्रिन्सिपलमा मन टुटो।
हो,
यसो कहिलेकाहीँ भेट हुँदा हलो आए भन्छ भन्ने कुरा हुन्छ। लक्ष्मी, मेरो श्रीमतीको नाम लक्ष्मी हो, लक्ष्मी कहाँ छिन्, के गर्दैछन् भन्नुहुन्छ। छोराको नाम राहुल हो, राहुल कहाँ छन्, कति पढ्दैछन्, सबै कुरा सोध्नुहुन्छ, मेमोरी राम्रो छ। हलो आए हुँदै गयो। पछिल्ला दिनमा अलिअलि मन सङ्लियो। जब ब्लकेटको टाइममा उहाँले राष्ट्रियताको एउटा अडान लिनुभयो, नेपाललाई झुक्न दिन्न बरु भोकै पर्छु भनेर अडान लिनुभयो, मन मेरो सङ्लियो। त्यसपछि चुच्चे नक्सा पनि नेपालको फिर्ता ल्याउँछु, कालापानीबाट हटाउँछु भनेर चुच्चे नक्सा ल्याउनु भयो। त्यो दुईटा कुराबाट मेरो मन सङ्लियो। त्यसपछि मेरो मन सङ्लिएको हो, त्यसको पनि आफ्नै कहानी छ। अनि तर पछिल्ला दिनहरूमा जब फेरि नागरिक अध्यादेश ल्याइयो नि, नागरिकता सम्बन्धी अध्यादेश ल्याइयो, विधेयक ल्याइयो, त्यो विधेयक ल्याउँदा मन कुँडिएको छ।
हो, नागरिकता विधेयक।
यो त्यसपछि यो चुरे सक्नलाई उहाँको एकजनाले चुरे सक्ने जे छ त्यही बेच्छु भन्थ्यो, एकजना उहाँको एडभाइजर छ, त्यो मान्छेको मुख देख्नु नपरे हुन्थ्यो भन्छु म, राष्ट्रघाती रहेछ, पैसाको द्रव्य पिचास रहेछ त्यो मान्छे, त्यसको मुखै देख्नु नपरे हुन्थ्यो भन्छु म। त्यो पनि म जे छ त्यही बेच्छु भन्दै थियो एउटा। अर्को कृष्ण गण्डकी भनेको संसारमा एउटा मात्रै यस्तो नदी जहाँ शालिग्राम पाइन्छ, त्यो नदीलाई पूजा गर्नुपर्छ र प्रकृतिलाई छुन पाइँदैन।
हो, पाइँदैन।
त्यो नेचर हजारौँ वर्षदेखि करोडौँ वर्षदेखि बगेर आएकी नदी, उसलाई बग्न दिनुपर्छ।
हो।
त्यहाँ डाइभर्सन हान्ने, के गर्ने के गर्ने अर्कै कुरा छ त्यहाँनिर। यस्ता यस्ता कुराले फेरि मन कुँडिएको छ। अब त कति कुँड्याउनु र मन पनि। आखिर उहाँ पूर्व प्रधानमन्त्री भइसक्नुभयो, दुई दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेको एउटा बिरामी पनि हो, जीवनको के भरोसा छ, यी सबै कुरा बिर्सिदिन्छु म।
केपी ओलीका केही राष्ट्रघात, केही राष्ट्रवाद, निष्कर्षमा चाहिँ तपाईँ उहाँलाई राष्ट्रवादी भन्नुहुन्छ कि राष्ट्रघाती भन्नुहुन्छ?
बाद हजुर मैले चिन्दा केपी राष्ट्रवादी हो। जब झापा मुभमेन्ट भएको थियो त्यतिखेर जब हामी घैलाडुबातिर राधिकापुर आदि उदिका कुराहरू, सुस्ता महेशपुरका कुराहरू गर्थ्यौँ, त्यो बेलासम्म पनि राष्ट्रवादी नै हो। जेलमा बसिन्जेल पनि राष्ट्रवादी नै हो। जेलमा छुट्ने बित्तिकै मकामा नै आउनुभएको द्रोणाचार्य छेत्रीहरू आउनुहुन्थ्यो, राधाकृष्ण मैनाली आउनुहुन्थ्यो, अरू अरू पनि यही बालुवाटारको यही मासतिरको घरमै आउनुहुन्थ्यो।
हजुर।
त्यो बेलासम्म राष्ट्रवादी नै हो र केपीले राष्ट्रघात गर्नुहुन्छ भन्ने मलाई चाहिँ कहिल्यै पनि लागेन। मैले चिनेको केपी चाहिँ राष्ट्रवादी हो। तर पछिल्ला दिनमा गएर अलिकति घर बनाउँ जस्तो पनि लाग्यो होला, अलिकति पैसा जोड्न पनि मन लाग्यो होला, अथवा के के लाग्यो होला। अनि त्यसपछि राष्ट्रियता चाहिँ अलिकति कमजोर पार्नुभयो, त्यसो नगरेको भए हुन्थ्यो।
प्रचण्डमा आउँ। प्रचण्ड नेपाली राजनीतिका चतुर खेलाडी, उहाँ जस्तो सुकै अवस्थामा पनि पोलिटिकल स्टन्ट लिन सक्ने व्यक्तित्व।
हजुर हजुर, उहाँ आफै हो कि उहाँलाई बनाइयो, त्यो कुरा खोज्नु पर्यो। दिल्लीको 5 स्टार होटेलमा बस्नुभएको हो कि होइन, इन्डियन सरकारले उहाँलाई पालेर राखेको हो कि होइन, त्यहाँबाट कुरा सुरु गरौँ।
यो जुन
डिबी रोकाले भनेको क्रिस्चियनहरूसँग मैले भेट गराएको भन्ने मान्छे जिउँदै हुनुहुन्छ, हिरो अरूले बनाएका रहेछन्। छोटकरीमा कुरो सकेँ मैले।
भने पछाडि पर्दा पछाडि अरू नै थिए।
पर्दा पछाडि हिरो बनाइएको रहेछ, पछि काम सकिएपछि जिरो पनि बनाइयो,
नेपाली राजनीतिमा
हिरो अरूले बनाइदिएका रहेछन्।
अब प्रचण्ड जिरो,
अब एक किसिमले जिरो भने पनि हुन्छ, किनभने उहाँसँगका उहाँका हस्ती नै छैनन्, न रामबहादुर बादल, न भट्टजी, न रायमाझीजी, न अर्को न अर्को न अर्को, कोही पनि छैन। पैसा छ, केही मान्छे छन्, अरू केही पनि छैन।
अरू केही छैन, अरू केही छैन।
अब जहाँबाट सपोर्ट भएको थियो हिजो मान्छे कटाउनको लागि, जनयुद्धका नाममा नायक उनीहरूले बनाइदिएर छन्, पछि गएर त सबै कुरा त आइसक्यो त, किताबमै आयो, अरूले नै भनिसके।
कसरी तपाईँ नायक मान्नुहुन्छ? जबकि विप्लवले भन्नुभएको छ, प्रकाण्डले भन्नुभएको छ 21 अरबदेखि 32 अरबसम्म दुबईमा राखेको भ्रष्टाचारी हो भनेर उहाँकै पार्टीका हस्तीले भन्छन् भने तपाईँ कसरी नायक मान्न सक्नुहुन्छ?
खलनायक हुन् त्यसो भए।
खलनायक उनीहरूले लेखेका किताबमा उनीहरूको भोइसबाट। अनि सिधै कुरो डिबी रोकाले भन्नु भएन त, केबी रोका उहाँले भन्दाखेरि क्रिस्चियनसँग मैले जोडाइदिएको भन्नुहुन्छ। निहोरा गरेर अमेरिका पुग्नु भएको हुनसक्छ, एमसिसी पास गर्न उहाँको तँलाई एमसिसी पास गर्न अमेरिका घुम्न दिउँला भनेर उहाँलाई भनिएको हुनसक्छ।
होइन, रेड कर्नर नोटिस लगायतका जति पनि कुरा छन् त्योसँग बार्गेनिङ भइराखेको छ प्रचण्डको भन्छ भनिन्छ।
त्यो हटाइदेऊ, म एमसिसी पास एमसिसी हो, त्यो बार्गेनिङ भएको बुझिन्छ, नभए उहाँलाई अमेरिका जान दिँदैन थिए। रेड कर्नर नोटिस गरेको आतङ्ककारीको लिस्टमा राखेको पनि हो।
हो।
उहाँ त अस्ट्रेलिया जान पनि त सक्नु भएन नि। त्यसै गरी संसारको कुनै पनि राष्ट्रमा जान सक्नुहुन्न।
आगामी निर्वाचनमा प्रचण्डको जमानत जफत हुन्छ।
जमानत होइन, अब इलेक्सन फेयर हुनु पर्यो, नभए त मत टोकेर पनि जित्ता रहेछन्, बाका साटेर पनि जित्ता रहेछन्। उहाँले अस्तिको इलेक्सन पनि हारेको निर्वाचन आयोगबाट मैले थाहा पाएको, बक्स साटेर हरेक गरेर बत्ती निभाएर अस्ति जुन ठाउँबाट जित्नुभयो त्यो इलेक्सन हारेको रहेछ। त्योदेखि बाहेक छोरीको कसरी विजय प्राप्त भयो तपाईँलाई थाहै होला, रेकर्डै होला नि। तर अबको इलेक्सन हामी इलेक्सन कमिसनलाई भनिदिन्छौँ, त्यस्तो खालको इलेक्सन कसैले गर्ने धृष्टता नगर्नु, फेयर इलेक्सन हुनुपर्छ। अब अर्को जेनेरेसन उठ्दैछ,
उनकै कार्यकर्ता लगेर आयुक्त बनाउँछन् अनि निर्वाचन गराउँछन्, त्यो निर्वाचन कसरी फेयर हुन्छ डाक्टर साहब?
अब हेरौँ न अब कसरी हुन्छ। अब हामी कहाँ चुप लाएर बस्छौँ र, हिजोका दिन छैन। अब हेर्दै जानु तपाईँ, केही महिनाभित्रैमा हेर्दै जानु मुलुक कता जान्छ। अब हेर्दै जानु
त्यसो भए प्रचण्ड देश छोडेर भागे हुन्छ, सुरक्षित रहने हो भने
होइन, भाग्नु कहाँ, भाग्नु कहाँ,
कुनै न कुनै मुलुकले त आश्रय देला नि,
गाह्रै छ। त्यो मुलुकसँगको नेपालको रिलेसन नै बिग्रिन्छ फेरि। हो, भारतमा अब यो सत्ता परिवर्तन भयो भने अर्को शक्तिले उहाँलाई देला, त्यो जाने ठाउँ पनि छैन।
नत्र जाने ठाउँ पनि छैन प्रचण्डको।
साह्रै धेरै अपराध गरिसकेपछि जाने ठाउँ हुँदैन, ठाउँै पाइँदैन, मान्छे शोकैले मर्छ।
भनेपछि कुनै समय उनले गरेको जुन कर्म थियो त्यो कर्मको फल
यही जुनीमा भोग्नुपर्छ, यही जुनीमा भोग्नुपर्छ।
भोग्दैछन् अब।
दिल्लीमा बसेर नोएडातिर कता बस्नुहुन्थ्यो अरे, कता कता विभिन्न ठाउँमा 5 स्टार होटेलमा इन्डियन प्रोटेक्सनमा बस्नु हुँदो रहेछ भन्ने कुरो भरत दाहालले भन्नुभएको छ।
हो।
भरत दाहालले प्रष्ट भनेको छ इन्डियन प्रोटेक्सनमा बसेर छन् अनि मलाई घृणा लागेर छोडेँ भन्नुहुन्थ्यो। इन्डियन प्रोटेक्सनमा बसेर नेपालीका घाँटी रेट्ने, नेपालका ब्याङ्कहरू लुटेर अन्त लगेर पैसा जम्मा गर्ने, अनि यो पाप लाग्दैन?
अब प्रचण्डले विगतमा गरेको पाप उनको धुरीबाट कराउँदैछ होइन डाक्टर साहब?
यही जुनीमा भोग्नुपर्छ, अर्को जुनीसँग पर्खिनै भ्याइँदैन।
परेन।